नमस्कार, म प्रस्तोता बबी बस्नेत, हजुरहरूलाई स्वागत छ एग्री लाइफस्टक इन्साइटको तेस्रो एपिसोडमा। यस कार्यक्रममा हामीले दुई महान व्यक्तित्वहरूलाई निम्त्याएका छौँ। मा त्रिभुवन युनिभर्सिटी आइएएसका assistant dean doctor Harikrishna Pant sir, त्यस्तै गौरादह कृषि क्याम्पसका क्याम्पस चिफ सुबोध खनाल। अबको पालोमा गौरादह कृषि क्याम्पसका क्याम्पस चिफ सुबोध खनाल सरले त्रिभुवन विश्वविद्यालय आइएएसका एसिस्टेन्ट डिन डाक्टर हरिकृष्ण पन्तसँग लिनुभएको कुराकानी।
नमस्कार, गौरादह कृषि क्याम्पस पहिलोचोटि आउनुभयो, कलेज खोलेको लगभग 5-6 वर्ष पछाडि। तपाईँलाई कस्तो अनुभव भयो त? पहिलो अनुभव यसो हामीलाई सेयर पनि गराउनु।
धन्यवाद। अब मेरो पहिलादेखिकै रहर हो, अब हाम्रो आफ्नो आङ्गिक क्याम्पस भएपछि आउने हाम्रो दायित्व, यहाँको विषयवस्तुसँग जानकारी रहनु पनि दायित्व पनि हो। अब पहिलादेखि रहर पनि गरिराखेको हो, तर कार्यक्रम मिलिरहेको थिएन, जुरिरहेको थिएन र आइरहेको थिएन। यसपटक अब दोस्रो अन्डर ग्रेजुएट सिम्पोजियमको चाहिँ अवसर मिल्यो र आइयो, राम्रो लाग्यो।
अनि हाम्रो यो हिजो चाहिँ दोस्रो अन्डर ग्रेजुएट सिम्पोजियम भएको थियो। अनि एज ए एक्सटर्नल एक्जामिनरको तर्फबाट हजुरको जुन भ्यू पोइन्टहरू के के छन्, कस्तो सबल पक्ष के के लाग्यो र अझ हामीले सुधार गर्नुपर्ने के कुराहरू छन् भने?
अब हाम्रो यो गौरादह क्याम्पस र चितवनको रामपुर क्याम्पस खैरेनी अब नयाँ क्याम्पसहरू भए। अब अरू दुईवटा क्याम्पसहरू पक्लेभेरा लमजुङ अलि धेरै अनुभवी क्याम्पसहरू भए। उनीहरूले धेरै पहिलादेखिकै सिम्पोजियमको पहिला युपिएस हुँदादेखिकै प्र्याक्टिस गरेका कारणले अब अलिकति म्यानेजमेन्टको हिसाबले अथवा समग्र अर्गनाइजेसनको हिसाबले उनीहरू अनुभवी भए हिसाबले त्यसलाई अलि राम्रो होला। यद्यपि यो क्याम्पसले जुन एक दुई वर्ष अगाडिदेखि सुरु गर्यो, अब एउटा रोजाइको हिसाबले अहिले पनि हाम्रो केन्द्रीय जुन प्रवेश परीक्षा हुन्छ त्यसबाट छानिएर आउने विद्यार्थीहरू अहिलेसम्म पनि रोजाइको हिसाबले झापा र रामपुर, यसका विविध कारणहरू छन्। अलि रोजाइमा विद्यार्थीहरूको रोजाइमा कम रोजाइमा पर्ने क्याम्पसहरू छन् अहिलेसम्म। तर पनि मैले यहाँ आइसकेपछि चाहिँ त्यो अनुभव गरिनँ। यहाँका विद्यार्थीहरू, यहाँको चाहिँ फ्याकल्टीहरू, यहाँको चाहिँ कर्मचारीहरू सबै लगनशील पाएँ। त्यही लगनशीलताको, त्यही उत्सुकताको चाहिँ अलिकति प्रभाव चाहिँ मैले सिम्पोजियममा पनि देखेँ। र बिएससी लेभलको अध्ययन गर्ने विद्यार्थीहरूले जुन आफ्नो मिनी थेसिस अथवा मिनी रिसर्च भनेर गर्छन्, त्यो आफ्नो स्तर अनुसारको लेभल अनुसारमा उहाँहरूको गुणस्तर चाहिँ राम्रो मैले पाएको छु। मैले सबै त हेर्ने मौका पाइनँ, जति डिपार्टमेन्टहरूको मैले हेरेँ प्रस्तुतिकरण, त्यहाँ चाहिँ त्यो साँच्चै नै अब सराहना गर्न लायकको र राम्रो थियो। अब यो लेभलको अनुसन्धानले अब समग्र कृषि विकासमा कति कन्ट्रिब्युट गर्छ भन्ने कुरा चाहिँ हामीले त्यतातिर धेरै आशा पनि गर्नुहुन्न। यद्यपि यस क्षेत्रको अब समस्याहरूको पहिचान गर्ने कुराहरू र केही न केही त्यसलाई चाहिँ थोरै भने पनि कन्ट्रिब्युट गर्ने कुरामा उहाँहरू उद्धत भएको मैले पाएँ। अब यो सुरुवात हो। अब यसलाई चाहिँ एउटा कन्टिन्युस केही रिसर्चको स्ट्राटेजिक चाहिँ रिसर्च जस्तो बनाएर त्यसलाई लगातार गर्न सकियो भने त्यसले पक्कै पनि कम्तीमा यो क्षेत्रको कृषिले भोगिराखेको समस्याहरू समाधानलाई केही मद्दत नै पुग्छ जस्तो पनि लाग्छ। र समग्र विद्यार्थीहरूको जुन मेहनत छ त्यो चाहिँ मैले फेरि पनि भने सराहना गर्न लायक छ।
कृषि र पशु विज्ञान अध्ययन संस्थानको इन्ट्रान्स पनि 12 गते छ, असोज 12 गते। त्यसमा विद्यार्थीहरूले चाहिँ गौरादह क्याम्पस रोज्ने अथवा नरोज्ने, रोज्नलाई चाहिँ के के सबल पक्षहरू हुन सक्छन् र त्यसलाई अझ गौरादह कृषि क्याम्पस चाहिँ रोजाइमा चाहिँ विद्यार्थीहरूको परोस् भन्ने हिसाबले, हुन त अब तपाईँहरूको लागि सबै अध्ययन संस्थानका सबै क्याम्पसहरू बराबरै हुन् र हाम्रो यहाँ अतिथि भएर आइराख्दाखेरि गौरादह कृषि क्याम्पस चाहिँ विद्यार्थीहरूले किन रोज्ने त, त्यसमा केही भन्न सक्नुहुन्छ?
यस्तो छ, अब यो पूर्वको कोशी प्रदेश अथवा पूर्वमा चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय कृषि र पशु विज्ञान अध्ययन संस्थानको आङ्गिक क्याम्पसहरू छैनन् र यो मात्रै एउटा आङ्गिक क्याम्पस हो हाम्रो पूर्वमा। र देशको भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले धेरै चाहिँ सेयर गर्ने यो पूर्व एक नम्बर कोशी प्रदेश भएको कारणले पनि यहाँ विद्यार्थीहरूको चाप हुने मैले सम्भावना देख्छु। र अब जनसङ्ख्याको मात्रै कुरा रहेन, अब यस क्याम्पसले स्थापनाकालको स्थापनादेखि छोटो अवधिमा पनि यसले भौतिक पूर्वाधारहरूको हिसाबले राम्रो प्रगति गरिराखेको छ। र यहाँका चाहिँ स्थानीय र राजनीतिक दलका प्रतिनिधिहरू पनि, यहाँको चाहिँ प्रदेश सरकार पनि र नगरपालिका समग्र चाहिँ एकजुट भएर यस क्याम्पसलाई चाहिँ अलि विकास गर्नेतर्फ चाहिँ लागिराख्नु भएको कारणले यसको विकासले गति लिन्छ भन्ने लाग्छ। र सम्भावना क्षेत्रफलको हिसाबले, क्षेत्रको हिसाबले पनि सम्भावना मैले देखेको छु। यद्यपि अब विद्यार्थीहरूको कुन क्याम्पस रोज्छन् भन्ने कुरा चाहिँ अब केन्द्रीय राजधानीसँग नजिक भएका अथवा केन्द्रीय राजधानीसँग पहुँच भएका चाहिँ स्थानहरूमा अहिले आकर्षण बढी छ। त्यस कारणले अरू क्याम्पसहरू चाहिँ जो अलि नजिक छन्, काठमाडौँदेखि नजिक भएका क्याम्पसहरूमा, र त्यसभन्दा पछाडि चाहिँ अलिकति त्यहाँको चाहिँ होस्टल, यो खास छात्रावासले पनि प्रभाव पार्ने विषय रहेछ। सुरुमै अभिभावकले विद्यार्थीले सोद्धाखेरि त्यहाँ छात्रावास छ छैन भन्ने प्रश्नहरू धेरै आउँछन्। अब हामी त मेरिटको बेसिसमा भर्ना गर्छौँ। मेरिटको बेसिसमा भर्ना गर्दाखेरि हामी सुरु सुरुमा आउने विद्यार्थीहरूसँग चाहिँ हामीले कुन क्याम्पस जाने भन्ने सन्दर्भमा धेरै त अनभिज्ञ हुन्छन्। हामीले केही कुराहरू बताइसके पछाडि उहाँहरूले सोध्ने कुरा भनेको चाहिँ त्यो क्याम्पसमा छात्रावास छ छैन भन्ने कुरा पनि एउटा चाहिँ पर्दो रहेछ। त्यो जरुरी पनि हो हामीलाई। किन लाग्छ भने अब हाम्रो रेजिडेन्सियल क्याम्पस हो, यहाँ चाहिँ यो 10 to 5, 10 to 4 को पढाइले पुग्दैन, समय भ्याइँदैन पनि। अब हामी बिहान 6 बजीदेखि कहिले बेलुका 10, 8, 9, 10 बजीसम्म पनि ल्याबमा अथवा फिल्डमा, क्लासरुममा काम गर्नुपर्ने भएको कारणले पनि चाहिँ विद्यार्थीहरूलाई आवासमा राख्न सक्यो भने समग्र पढाइको कुरालाई पनि यसले चाहिँ सकारात्मक प्रभाव पार्ने र विद्यार्थीहरूको रोजाइको सन्दर्भमा पनि एउटा त यहाँका पूर्वाधार के छ, यहाँको सुविधा के छ, पढाइको गुणस्तर के छ, स्वाभाविक रूपमा त महत्त्वपूर्ण पक्ष हो नै। त्यस लगायत चाहिँ विद्यार्थीहरूलाई यो छात्रावासको विषय पनि प्रसङ्गहरू धेरै आउने भएको कारणले आकर्षण बढाउनको लागि एउटा त्यो पनि विकल्प अथवा त्यो पनि एउटा माध्यम चाहिँ हुनसक्छ भन्ने चाहिँ लाग्छ।
जस्तै अब गोरखा कृषि क्याम्पस चाहिँ हाम्रो सबभन्दा कान्छो आङ्गिक क्याम्पस पनि हो र भौतिक पूर्वाधारमा अब केही ल्याबहरू र प्रशासनिक भवन त बनिरहेकै छ। तर अब यसमा केही विषयहरू त्यो चाहिँ फेरि कस्तो भन्दाखेरि हाम्रो सबै अध्ययन संस्थानकै क्याम्पसहरूको चाहिँ सामूहिक समस्या जस्तो लाग्छ। जस्तै एउटा दरबन्दी हुने, तर दरबन्दी अनुसारको शिक्षकहरू चाहिँ नियुक्ति गर्नलाई एकदम झन्झटिलो प्रक्रिया होइन। अब थाहै 3 वर्षमा 4 वर्षमा एकचोटि भइदिने, अनि अब करारमा लिनुपर्ने, करारमा लिँदाखेरि पनि ती सरहरूलाई अथवा म्याडमहरूलाई लिनु पर्दाखेरि पनि एकदम झन्झटिलो प्रोसेस हुने, अब त्यो स्वीकृति नभइदिने गर्दाखेरि प्रायः सबै क्याम्पसहरूमा चाहिँ त्यो समस्या रहेको छ। र हामी सबैको अभिभावक डिनको कार्यालय भएको हुँदाखेरि त्यस्ता समस्याको समाधानको लागि डिन अफिसले चाहिँ के कस्ता प्रयासहरू गर्न सक्छ अथवा अब के सोचेको छ, त्यसमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने सोचेको छ सरले?
तपाईँले भन्नुभएको कुरा स्वाभाविक हो, किनभने विश्वविद्यालय ठुलो छ, सबैभन्दा पुरानो सबैभन्दा ठुलो विश्वविद्यालय पनि हो। 62वटा त आङ्गिक क्याम्पस नै छन्। त्यस कारणले यहाँका शिक्षकहरू कर्मचारीहरूको पदस्थापनको विषयमा, नियुक्तिको विषयमा कुनै खास क्याम्पसहरूलाई मात्रै हेरेर तत्काल चाहिँ त्यहाँ चाहिँ पदपूर्ति गरिदिने व्यवस्था विश्वविद्यालयले गर्न सकिराखेका छैन। अब पदपूर्तिको कुरा आउँदाखेरि समग्र 65वटा क्याम्पस हेर्ने, त्यहाँको आवश्यकता के छ हेर्ने, सबैतिरबाट चाहिँ लगत सङ्कलन गर्ने अनि कहाँ आवश्यकता छ भन्ने हेर्ने अनि बल्ल चाहिँ विज्ञापनमा जाने प्रक्रियामा जाने गर्दाखेरि यो धेरै लामो समय यसले लिइराखेको छ। र चाहिँ अब हाम्रो जस्तो प्राविधिक विषय पढाइ हुने ठाउँमा समग्र विश्वविद्यालय अन्तर्गत अरू संकाय अरू क्याम्पसहरूलाई सरह हेरिदिँदाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो काम सञ्चालन गर्न गाह्रो छ। किनभने अवसरको हिसाबले अब यो प्राविधिक विषय पढ्ने पढाएका अथवा चाहिँ स्नातकोत्तर कम्तीमा गरेका शिक्षकहरूको अवसरहरू पनि धेरै ठाउँमा पाइराखेका हुनुहुन्छ। त्यस कारणले यहाँ समयमा नियुक्त हुन सकेन, स्थायी हुन सकेन भने उहाँहरूले यसलाई छोड्ने गतिविधिहरू धेरै हुन्छन् र थाहै नै भएकाहरू पनि योभन्दा अलिकति अन्यत्र चाहिँ सुविधा सम्पन्न अथवा नजिक पहुँचको हिसाबले नजिक भएको ठाउँमा छोडेर जाने प्रवृत्ति यहाँ देखिराखिया छ। अब यद्यपि अब अहिले चाहिँ विश्वविद्यालयले फेरि पनि अलि ठुलो सङ्ख्यामा नै शिक्षक कर्मचारीहरूको सिधा नै स्थायीको नियुक्तिको लागि काम थालिसकेको अवस्था छ। सम्पूर्ण अध्ययन संस्थान र संकायसँग चाहिँ अब यो प्रमोसन र नयाँ नियुक्तिको सन्दर्भमा के कति आवश्यकता हो, अहिलेको वर्तमान अवस्था के छ र कुन विषयका कुन सङ्ख्याका प्राध्यापक सहप्राध्यापक बढुवा र चाहिँ उपप्राध्यापकहरू नियुक्ति गर्न आवश्यक छ भनेर अहिले चाहिँ आवश्यकताहरू मागिराखेको अवस्था छ। हामी त्यसमा काम पनि गरिसकेका छौँ। एकलट हामीले पठाइ पनि सकेका थियौँ। यद्यपि उहाँहरूले चाहिँ जे माग्नु भएको थियो उहाँहरूको फर्म्याटमा त्यो कुरा क्लियर नभएको कारणले हामीले मागे जस्तो कुरा चाहिँ पठाउन सकेका रहेनछौँ। हामी त्यो होमवर्क गरिराखेका छौँ। छिट्टै अब 1-2 दिनमा नै हामी त्यो पठाउँछौँ र उहाँहरूले चाहिँ अब यो पुराना चाहिँ केही 3 वर्ष अगाडिका विज्ञापनका विषयहरू पनि अहिलेसम्म टुङ्गिसकेको अवस्था छैन। अब त्यस विज्ञापन जुन अहिले परीक्षा चाहिँ भइसकेको छ, लिखित परीक्षा, त्यसबाट पनि केही शिक्षकहरूको पदपूर्ति हुने अवस्था छ। यद्यपि त्यो पर्याप्त हुँदैन हामीलाई र हामीले त्यो पठाइसके पछाडि विश्वविद्यालयले छिटै नै अब दसैँ तिहार अगाडि त नहोला, दसैँ तिहार पछाडि पुनः एकपटक चाहिँ फेरि नयाँ नियुक्ति र चाहिँ प्रमोसनको कामहरू गर्ने प्रक्रियामा छ। त्यसमा पनि हाम्रो अध्ययन संस्थान यो क्याम्पसलाई पनि हुने गरी केही प्राध्यापकहरू आउने अवस्था चाहिँ देखिन्छ।
अनि अर्को अलिकति विषयलाई खानातिर मोडौँ सर। अब सरको त म विद्यार्थी पनि, नेपालमा अब कृषि अर्थशास्त्रीको रूपमा पनि अब हजुर कार्यरत हुनुहुन्छ र अब यो क्षेत्रमा आइराख्दाखेरि झापा जिल्ला त्यसै पनि उर्वर भूमि, धानको चाहिँ पकेट क्षेत्र र त्यसमा पनि अब गौरादह चाहिँ झापा जिल्लाको पनि धान उत्पादनमा अग्रणी जिल्लाको रूपमा आइरहेको छ। अनि त्यसलाई चाहिँ लिएर अब जुन हामीले प्राय धेरै अब हामी चाहिँ बाहिर इम्पोर्टमा चाहिँ डिपेन्डेन्ट भइसकेका छौँ। अब हामीले कोरा कागजमा चाहिँ नेपाल is agrarian country भनेर त प्रायः सबै त लेख्न चाहिँ छुटाउँदैनौँ, तर त्यो हामी बिस्तारै लेबर चाहिँ एक्सपोर्ट गर्ने अनि के अरे धानहरू अथवा अन्न उपजहरू चाहिँ इम्पोर्ट गर्ने त्यस्तो देश भइरहेका छौँ। र त्यसमा एज कृषि अर्थशास्त्रीको रूपमा त्यसलाई चाहिँ कृषिलाई अझ पनि अब उद्यमशीलतातिर जोड्नलाई अथवा यसलाई चाहिँ एउटा निर्वाहमुखी पेसाबाट आम्दानी योग्य पेसामा चाहिँ रूपान्तरण गर्नलाई के कसरी अगाडि बढ्न सकिन्छ होला सरले अलिक प्रश्न पार्नु।
तपाईँले भने स्वाभाविकै कुरा हो। अब हामी एटिजको दशकतर्फतिर नेपालले धान एक्सपोर्ट गर्थ्यो। अब त्यसभन्दा पछाडि आएर चाहिँ अब नेपाल चाहिँ नेट इम्पोर्टर भएको छ, स्वाभाविक हो। अहिले पनि करिब करिब 50 लाख मेट्रिक टन धान नेपालमा फल्छ। 10 लाख मेट्रिक टन चाहिँ 10 देखि 15 लाख मेट्रिक टन चाहिँ आइराखेको छ बाहिरबाट, खास गरी इन्डियाबाट आइराखेको अवस्था छ। तपाईँले भने जस्तो हामी कृषि प्रधान देश कागजमा त लेख्छौँ, तर व्यवहारमा कृषिलाई प्राथमिकता राखेन कि भन्ने जस्तो देखिन्छ काहीँ कतै। यद्यपि अहिले पनि अब ग्रास्थ उत्पादनको 1/4 चाहिँ क्षेत्र चाहिँ यो कृषि क्षेत्रले ओगटी राखेको र त्यसमा पनि र धान चाहिँ नेपालको कृषिको कुल ग्रास्थ्य उत्पादन कति रहन्छ कति हुन्छ भन्ने विषयमा धानको कन्ट्रिब्युसन सबैभन्दा बढी हो। र यो क्षेत्र पक्कै पनि अब धान झापा त यसभन्दा अगाडि त धान उत्पादनको हिसाबले 1 नम्बरमा थियो, अहिले सायद मोरङ 1 नम्बरमा छ। यद्यपि यो समग्र क्षेत्र झापा मात्रै नभएर यो समग्र पूर्वको क्षेत्र खाद्यान्न, त्यसमा पनि धान उत्पादनको पकेट हो, एकदमै धेरै सम्भावना भएको ठाउँ हो। धान बाहेक यसमा पूर्वका पहाडी जिल्लाहरू पनि छन्, त्यहाँ तरकारी र फलफुलको पनि प्रचुर सम्भावनाहरू छन्। र यो क्याम्पस त्रिभुवन विश्वविद्यालयको 1 नम्बर प्रदेशमा, कोशी प्रदेशमा रहेको क्याम्पस, प्राविधिक क्याम्पस, कृषिको क्याम्पस भएको कारणले झापा त यसको भइ नै हाल्यो। धानको कुरा तपाईँले गर्नुभयो, त्यसमा यसले धानसँग सम्बन्धित यसको उत्पादन उत्पादकत्व बढाउनको लागि एउटा प्राविधिक क्याम्पस भएको कारणले त्यसले केही टेवा पुर्याउनु पर्ने, किसानहरूको समस्या पहिचान गर्ने, त्यसलाई समाधानको लागि स्थानीय निकाय अथवा स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर काम गर्नुपर्ने आवश्यकता पक्कै पनि देखिन्छ। र झापा बाहेक यस क्षेत्रको अरू जिल्लाहरू मैले अघि पनि भने फलफुल, तरकारी र दुध उत्पादनको लागि पनि एकदमै धेरै सम्भावना भएको र पहिलादेखि नै त्यस क्षेत्रमा व्यावसायिक रूपमा अगाडि बढिराखेको क्षेत्र भएको कारणले यस क्याम्पसले त्यसतर्फ समग्र पूर्व क्षेत्रको चाहिँ कृषिको उत्पादन उत्पादकत्व बढाउने र आयोजनमा चाहिँ बढाउने काममा चाहिँ यसले चाहिँ आफूलाई अगाडि बढाउनुपर्छ, यो क्याम्पसले त्यतातिर चाहिँ फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि अहिलेसम्म चाहिँ अध्ययन संस्थानहरूले अब सैद्धान्तिक ज्ञानहरू प्रदान गर्ने, विद्यार्थीहरू त्यसरी नै पढ्ने, डिग्री लिने र पलायन हुने जस्तो प्रवृत्ति देखिराखेको छ। अब त्यो यो समय चक्रमा कहिले कहिले त्यस्तो समय आउँछ भने, तर सधैँ यस्तो अवस्था नरहला भन्ने लाग्छ, किनभने रोजगारीका अवसरहरू बिस्तारै सिर्जना पनि हुँदै गइराखेको देखिन्छ। अब स्थानीय निकायमा कृषिका, पशु विज्ञानका, पशु चिकित्साका प्राविधिकहरू आवश्यक छ, पदपूर्तिहरू पनि भइ पनि राखेका छन्। अब देशभरिका विभिन्न यो माध्यमिक स्तरका विद्यालयहरूले कृषिको चाहिँ पढाइ पनि सुरु गरिराखेका छन्। 500 भन्दा बढी स्कुलले अहिले नेपालमा कृषि सम्बन्धी पढाइ गर्ने रहेछन्। त्यस कारणले अब अहिले कस्तो देखिन्छ भने क्याम्पसहरू पनि अलिकति सानो सानो ठाउँमा धेरै क्याम्पसहरू चाहिँ खोलिराखेको कारणले अब क्याम्पसहरूमा विद्यार्थीहरू नपुगेको, कम भएको जस्तो परिस्थिति देखिएको छ, तर समग्र रूपमा त्यस्तो होइन। हिजो चाहिँ त्रिभुवन विश्वविद्यालयको एउटा मात्रै क्याम्पस, रामपुर क्याम्पस, जुन बिएससीको पढाइ हुने क्याम्पस थियो, त्यसले गर्दा चाहिँ त्यहाँ प्रतिस्पर्धाको हिसाबले, आवेदनको हिसाबले धेरै सङ्ख्या भएको जस्तो देखिन्थ्यो। तर अहिले चाहिँ विभिन्न विश्वविद्यालयहरूको अब 30भन्दा बढी त अब क्याम्पसहरू नै कृषि शिक्षाको बिएससी पढाउने क्याम्पसहरू भएको कारणले अलिकति आवेदनको हिसाबले हरेक क्याम्पसमा कम जस्तो देखिया हो, समग्र रूपमा कम देखिया छैन। र सम्भावनाको हिसाबले म सम्भावना देख्छु। र पूर्वमा रहेको हाम्रो विश्वविद्यालयको अध्ययन संस्थान अन्तर्गतको एउटा क्याम्पस भएको कारणले यो क्याम्पसले समग्र पूर्व क्षेत्रको खाद्यान्न, फलफुल र तरकारी, त्यस्तै दुध उत्पादन, माछा उत्पादन को लागि चाहिँ टेवा पुर्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि जस्तै अब हामीले हेर्दाखेरि जस्तै अब हामी शिक्षण संस्था एकतिर छौँ अनि अनुसन्धान गर्ने निकाय अर्कोतिर छ र नीति निर्माताहरू अर्कोतिर छन्, अलिकति समन्वय पनि नभए जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि चाहिँ। जस्तै अब भनौँ न अब उहाँहरूलाई रिक्वायर हुने करिकुलम चाहिँ अब के हो होइन, कसो हो, त्यो सायद करिकुलम निर्माणदेखि नै अब सायद उहाँहरूलाई चाहिँ त्यो कुराहरूमा चाहिँ इन्कर्पोरेट गराउने उहाँहरूको आवश्यकता, इभन एनजिओहरूमा काम गर्ने सङ्घ संस्थाहरूको भनौँ न उहाँहरूको त फेरि अब स्लोगन अनुसार ठाउँ डिकेड अनुसार नारा त फरक होला, तर सकेसम्म मार्केटमा क्याप्चर गर्ने खालका जनशक्तिहरू निकाल्नलाई हाम्रो करिकुलमहरू पनि समय सापेक्ष सुधार गर्दै लानुपर्छ। तर हाम्रो कन्टेक्समा हेर्ने हो भने त्यो जुन गतिमा हुनुपर्थ्यो त्यो एकदमै धीमा। जस्तै अब हामीले पढ्दै गरेको मास्टर्समा सायद त्यही थियो, अहिलेसम्म पनि त्यही छ। कति नयाँ कुराहरू, नयाँ ट्रेन्डहरू आइरहेका छन्। अनि त्यस्तो मार्केटको निड अनुसार चाहिँ करिकुलम निर्माण गर्नलाई आइएसले चाहिँ के कस्तो कार्यक्रमहरू अगाडि बढाएको छ, अथवा अब हाम्रो जहाँ जहाँ सिङ्क छ, हाम्रा ग्रेजुएट्सहरू, अन्डर ग्रेजुएट्सहरू जहाँ जहाँ छन्, जहाँ जहाँ जान सक्छन्, त्यस्ता सिङ्कहरूसँग चाहिँ सम्बन्ध विस्तार गर्नलाई हाम्रो अध्ययन संस्थानले के कस्ता कार्यक्रमहरू ल्याएको छ र व्यावहारिक ज्ञान प्रदान गर्नलाई आइएसको अब आगामी दिनमा भिजन चाहिँ के छ जस्तो लाग्छ सरलाई?
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो सधैँ सबैले भन्दै गर्ने गरेकै कुरा हो। हाम्रो देशमा चाहिँ अब कृषिसँग सम्बन्धित विषयको अध्यापन गराउने निकाय एउटा छ, प्रसारको जिम्मा लिएको निकाय एउटा छ, अनुसन्धानको जिम्मा लिएको निकाय एउटा छ। त्यस कारणले यो तिनवटाको बिचमा समन्वय हुने गरेको छैन। त्यसले गर्दा समग्र कृषि विकासको लागि चाहिँ अब टेवा पुगिराखेको छैन भन्ने विषय पहिलादेखि नै उठिराखेको विषय हो। यद्यपि अहिले पनि त्यस्तो अवस्था छ नै, तर अहिले चाहिँ अब हामीले यो तपाईँले भने जस्तो अहिलेसम्मको जुन हाम्रो परिस्थिति छ, बिएससी अथवा मास्टर्स डिग्रीकै पढाइ सम्पन्न गरिसके पछाडि त्यो सर्टिफिकेट भने विदेश जाने सर्टिफिकेट अथवा जागिर खाने सर्टिफिकेटको रूपमा मात्रै अहिले चाहिँ त्यसलाई लिएको अवस्था देखिन्छ। खास गरी उद्यमशीलतामा हाम्रो यो एउटा चाहिँ परम्परा, कल्चर पनि हो कि अब पढाए मान्छेले अब यो खेती गर्ने होइन, जागिर खानुपर्छ अथवा विदेश जानुपर्छ भने जस्तो चाहिँ जुन हाम्रो एउटा स्थापित मान्यता छ, त्यसको कारणले पनि अहिलेसम्म उद्यमशीलताको चाहिँ विकास चाहिँ त्यति हुन नसकेको जस्तो मलाई लाग्छ। तर बिस्तारै यो परिवर्तन हुँदै गएको छ, हुन्छ पनि, जरुरी पनि छ। र तपाईँले भने जस्तो अब हाम्रो करिकुलमको कुरा धेरै पुरानो करिकुलम छ। अब अहिले समय परिस्थिति धेरै परिवर्तन भइसक्यो। हामी समय सापेक्ष हामीले त्यसलाई चाहिँ स्तरोन्नति गर्न अथवा परिमार्जन गर्न सकिराखेका छैनौँ भन्ने विषय उठाउनुभयो। स्वाभाविक रूपमा हाम्रो पनि अब मास्टर्स लेभलको पिजी बुलेटिन जुन हामी भन्छौँ, सिलेबस चाहिँ 2011को नै अहिलेसम्म हामी प्रचलनमा गरिरहेका छौँ। यद्यपि अब खास नियमले चाहिँ 4-4 वर्षमा चाहिँ अब यो करिकुलम चाहिँ रिभिजन गर्नुपर्छ भन्ने चाहिँ मान्यता छ र हामी धेरै समय हामीले त्यतातिर काम गर्न सकेनौँ, तर अहिले नै हामी त्यो काम गरिराखेका छौँ। अब केही एक डेढ वर्ष अगाडि, 2 वर्ष अगाडि भनौँ, हाम्रो बिएससी लेभलको त करिकुलम परिमार्जन पनि भइसकेको छ र हाम्रो स्नातकोत्तर तहको चाहिँ करिकुलम अहिले परिमार्जन हुने क्रममा छ। र त्यसमा चाहिँ तपाईँले भने जस्तै हामीले विभिन्न क्षेत्रका चाहिँ विज्ञहरूलाई समावेश गर्ने कोसिस हामीले गरेका छौँ। हामी चाहिँ गोष्ठी गरेर अब इन हाउस हामीले पहिला त अध्ययन संस्थानभित्रकै विषय समितिहरू अथवा डिपार्टमेन्टहरू बसेर कस्तो खालको करिकुलम देश विदेशका चाहिँ अलिकति प्रचलित चाहिँ विश्वविद्यालयहरूमा कस्तो खालको करिकुलम लागू भइराखेको छ त्यसको चाहिँ विस्तृत अध्ययन गरेर हामीले तयारी बनाउने र त्यसलाई चाहिँ अलिक ठुलो चाहिँ सम्बन्धित विषयसँग सम्बन्धित अध्ययन संस्थानभन्दा बाहिर, विश्वविद्यालयभन्दा बाहिरका चाहिँ विज्ञहरू राखेर चाहिँ यो चाहिँ यसलाई कस्तो गर्दा राम्रो हुन्छ भन्ने प्रक्रियामा हामी रिभिजन गरिराखेका छौँ। त्यसमा चाहिँ पक्कै पनि तपाईँले भने जस्तो यो चाहिँ प्रसारको क्षेत्रमा जिम्मा लिएका निकायहरूका प्रतिनिधि पनि र अनुसन्धानको क्षेत्रमा चाहिँ प्रतिनिधित्व गरिराखेको अध्ययन के अरे राज्यको चाहिँ निकायहरूका प्रतिनिधिहरू पनि हामीले समावेश गरेका कारणले अब उहाँहरूको पनि इनपुट चाहिँ त्यसमा परेको कारणले अब आउने चाहिँ कम्तीमा स्नातकोत्तर तहको चाहिँ हाम्रो करिकुलममा यो रोजगारी, उद्यमशीलता र मार्केटले मागेको डिमान्ड गरे अनुसारको चाहिँ जनशक्ति उत्पादन गर्ने किसिमको चाहिँ हाम्रो चाहिँ करिकुलमहरू केही न केही रूपमा आउँछ भन्ने हामीलाई लाग्छ।
अनि सर, अहिले हामीले करिकुलमको त कुरा गर्दै थियौँ, करिकुलम त्यो अनुसारले बनाएपछि अब फ्याकल्टी डेभलपमेन्ट पनि गर्नुपर्छ होला। त्यसमा चाहिँ अब फ्याकल्टी डेभलपमेन्ट आइएसले गर्नलाई के के गरिरहेछ अथवा अब भावी योजनामा त्यसमा चाहिँ फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम, त्यसै गरी ल्याब स्ट्रेन्थनिङ प्रोग्राममा चाहिँ डिन अफिसले कसरी लिड गर्न सक्छ अथवा क्याम्पसहरूलाई कसरी सहयोग गर्न सक्छ, त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
ठिक छ, तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। अब त्यसको लागि अहिले हामीले चाहिँ अब जस्तै अहिले भर्खरै विश्वविद्यालयले अब पदोन्नति गर्नुपर्ने, प्राध्यापकमा सहप्राध्यापकमा पदोन्नति गर्नुपर्ने र उपप्राध्यापकमा थप नयाँ नियुक्ति गर्नुपर्ने शिक्षकहरूको सङ्ख्या के कति हो विषय समेत खुलाएर त्यसलाई चाहिँ पठाउनुहोस् भनिराखेको छ। यसको अर्थ विश्वविद्यालयले सेवा आयोगले नयाँ नियुक्ति र पदोन्नतिको काम चाहिँ अहिले सुरु गरेको छ र फ्याकल्टीहरूलाई टिकाउने एउटा त्यो पनि कडी हो, त्यो पनि आधार हो भन्ने लाग्छ। त्यसमा हामीले पनि अध्ययन संस्थानले आवश्यक गृहकार्य गरेर छिट्टै नै एक दुई दिनभित्रमा नै हाम्रो चाहिँ यो यो सङ्ख्याका चाहिँ यो यो विषयका चाहिँ प्राध्यापक सहप्राध्यापकको पदोन्नति र नयाँ नियुक्ति जरुरी छ भनेर हामीले पठाउँदैछौँ। त्यसले एउटा केही काम गर्छ भन्ने लाग्छ। र अरू चाहिँ अब यहाँको चाहिँ अनुसन्धानहरूका गतिविधिहरूमा चाहिँ फ्याकल्टीहरूलाई इन्गेज गर्न सकियो भने उहाँहरूको क्यारियरमा त्यसले ठुलो टेवा पनि पुग्ने र उहाँहरू चाहिँ यहाँ वितृष्णा हुने अथवा पलायन हुने समस्यालाई रोक्ने पनि अर्को चाहिँ उपाय त्यो हुने भएकोले अब अहिले विश्वविद्यालय अनुदान आयोग र विश्वविद्यालयको अनुसन्धान निर्देशनालयसँग चाहिँ यसभन्दा अगाडिको उपकुलपतिको पालादेखि नै अलि अनुसन्धानमा राम्रै ठुलै रकम चाहिँ छुट्याइएको परिस्थिति छ। यसमा अब हामी सधैँ मोफसलमा रहिरहँदाखेरि पहिला हाम्रो अध्ययन संस्थान र क्याम्पसका चाहिँ यहाँका चाहिँ व्यवस्थापनका पक्षहरूलाई त्यो सम्बन्धमा धेरै जानकारी पनि थिएन र अहिले हामी चाहिँ अब केन्द्रमा विश्वविद्यालयभित्रमै रहेको कारणले हामीले त्यो विषयमा जानकारी हासिल गरेका छौँ। र तपाईँ 2-3 वर्षमा हेर्नुहुन्छ भने हाम्रा पनि ठुलै सङ्ख्याका फ्याकल्टीहरूले ठुलै परिमाणका, सानादेखि ठुला परिमाणका चाहिँ अनुसन्धानको चाहिँ फन्डहरू चाहिँ प्राप्त गरेर अनुसन्धानमा इन्गेज पनि भइराखेको अवस्था पनि छ। र अर्को तपाईँले भन्नुभएको थियो यो अलिकति ल्याबका कुराहरू थिए। अब समग्र सबै ठाउँमा यो आर्थिक पाटोसँग जोडिएको भएको कारणले अहिले प्राविधिक विषय अध्ययन हुने ठाउँमा ल्याबको अवस्था कस्तो हुनुपर्ने थियो, हाम्रो कुनै पनि अध्ययन संस्थान अन्तर्गतका कुनै पनि क्याम्पस र स्नातकोत्तर कार्यक्रममा नै त्यो अहिले मजबुत अवस्थामा हामी छैनौँ। यद्यपि युजिसीले लगाएका निकायहरूसँग हामीले समन्वय गरेर केही रकमहरू प्राप्त गरेका छौँ। त्यो बाहेक चाहिँ हामीले अनुसन्धानको लागि अथवा ल्याबहरूको चाहिँ व्यवस्थापनको लागि त्यहाँ चाहिँ इक्विपमेन्ट्सहरू, केमिकलहरूको व्यवस्था गर्नको लागि हामीले प्रदेश सरकारहरूसँग पनि लबिङ गरिराखेका छौँ। अब विभिन्न जुन जुन ठाउँमा चाहिँ हाम्रो आङ्गिक क्याम्पसहरू अवस्थित छन् त्यस ठाउँका स्थानीय निकायहरूसँग, त्यो ठाउँको चाहिँ प्रदेशका सरकारहरूसँग समन्वय गरेर सम्पूर्ण क्याम्पसहरूले अनुसन्धानको लागि ल्याबको लागि रकमहरू प्राप्त गरेर केही न केही विकास गरिराखेको अवस्था छ। अब यसैलाई हामीले निरन्तरता पनि दिन्छौँ र सानोतिनो तत्काल परिराखेका जटिलताहरू, आवश्यकताहरू चाहिँ पूर्ति गर्नको लागि अध्ययन संस्थानले अन्यत्रको फन्ड नभए पनि अध्ययन संस्थानले पनि आफ्नो तर्फबाट पनि केही कन्ट्रिब्युट गर्ने चाहिँ गर्नुपर्छ भन्नेमा हामी सचेत छौँ, त्यतातिर लागि पनि रहेछौँ। चिफ सर, तपाईँको अब उमेरका हिसाबले पनि इनर्जीका हिसाबले पनि इनर्जेटिक हुनुहुन्छ, यही क्षेत्रको प्रतिनिधित्व पनि गर्नुहुन्छ, तपाईँ क्याम्पस प्रमुख भएर यहाँ नियुक्ति हुनुभएको छ। अब बिस्तारै बामे सर्दै गरेको क्याम्पसमा तपाईँको भूमिका ज्यादै महत्त्वपूर्ण छ र तपाईँले त्यस क्षेत्रका सरकारवालाहरूसँग समन्वय गरेर केही विकासका कामहरू अगाडि बढाइराखेको पनि हामीले देखेका छौँ। तर नेपालको परिप्रेक्ष्यमा यो क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा यो राजनीतिले चाहिँ अलिकति गाँजेको परिस्थिति छ। अब म किर्तिपुरमा डिन कार्यालयमा बसेर काम गर्छु। यसभन्दा अगाडिको उपकुलपतिको समयमा अब एक वर्षमा करिब करिब आधा वर्ष त तालाबन्द नै भएको परिस्थिति देखियो। त्यहाँ विशेषतः विद्यार्थीहरूको राजनीति थिए। भले ती विद्यार्थीहरूले गर्ने बन्दमा कोही शिक्षकहरू कर्मचारीहरूको पनि काहीँ कतै भूमिका थियो होला। मेरो सन्दर्भ के हो भने विश्वविद्यालयमा क्याम्पसहरूमा राजनीतिले नकारात्मक चाहिँ असर पहिलादेखि पारिराखेको हामी देख्छौँ र हामी सँगसँगै अथवा हामी जहाँबाट विस्थापित भएर आयौँ त्यस्ता खालका विश्वविद्यालयमा पनि लामो समयसम्म बन्द हडतालका कारणले इभन प्रवेश परीक्षा गर्न नसक्ने, समयमा परीक्षा गर्न नसक्ने, परीक्षा निष्कासन गर्न नसक्ने समस्यामा अरू पनि परिराखेको हामीले देख्छौँ। अब तपाईँ चाहिँ खास यस क्याम्पसको अहिले नेतृत्व गरिराख्दा के देख्नुहुन्छ? यहाँको विद्यार्थीको राजनीति, यहाँको स्थानीय तहको बाहिरको राजनीतिक दलगत राजनीति कस्तो तपाईँले पाउनु भएको छ, त्यसले चाहिँ क्याम्पसलाई कस्तो खालको असर परिराखेको छ?
जस्तै अब हामीले कृषि शिक्षामा हेर्ने हो भने अलिकति बढी यो होस्टेल संस्कृति, किनभने हामी पनि हेर्दै गर्दाखेरि अब म पनि त्यहाँबाट उत्पादन भएर आएँ, हजुर पनि आइएसकै प्रोडक्ट हुनुभयो अथवा जुन हाम्रो कृषि शिक्षामा तर त्यहाँ हामीले हेर्दाखेरि एउटा पोलिटिक्स त राजनीतिक चेतना त हुनुपर्छ, तर त्यो चेतनालाई चाहिँ अब बिर्को लाएर चाहिँ यदि अब कुनै स्वार्थ, कसै स्वार्थ समूहको लागि प्राय धेरै विद्यार्थीहरू चाहिँ युज भएको देखिन्छ क्या। कतिपय विद्यार्थीका इस्युजहरूभन्दा पनि अलिकति कसैले चाहिँ म्यानिपुलेट गर्दाखेरि सजिलै म्यानिपुलेट हुन सक्ने, किनभने उनीहरू त विकास के क्रममा गइराखेका हुन्छन् र कसैले चाहिँ भनिराख्दाखेरि उनीहरू त्यसमै म्यानिपुलेट हुन सक्ने पनि अवस्था देखिन्छ। सबै अवस्थामा त्यो नहोला, तर केही अवस्थामा चाहिँ हामीले त्यो पनि कुराहरू देखिरहेका छौँ। र पोलिटिक्स दुई किसिमको हुन्छ भन्नु पऱ्यो, एउटा अब गुड पोलिटिक्स, अर्को ब्याड पोलिटिक्स। अब त्यसमा हामी देखिरहेको छौँ, तर कतिपय केसमा अब भनौँ न कसै स्वार्थ समूहले चलाइदिने गर्ने देखिन्छ। तर यहाँ हामीले गौरादहमा हेर्दाखेरि जस्तै अब यो गौरादह कृषि क्याम्पस हेर्ने हो भने जुनसुकै राजनीतिक दल होस्, अब यो गौरादह कृषि क्याम्पसको स्थापना गर्दाखेरि नै स्थानीय तहबाटै सबै राजनीतिक दलहरूले माग गरेरै ल्याउनु भएको र अहिलेसम्म पनि हामीले हेर्दाखेरि उहाँहरूले यो गौरादह कृषि क्याम्पसलाई चाहिँ विकास गर्नुपर्छ भनेर स्थापना भएको 4-5 वर्ष 7 वर्षै भइसकेको छ। त्यो 7 वर्षमा चाहिँ स्थानीय तहमा विभिन्न सरकारहरू फेरि, पार्टीहरू फेरि, तर त्यहाँनिर पनि अब तर सहयोग हामीले पाइरहेका छौँ त्यो गुड पोलिटिक्सबाट। यहाँ विद्यार्थीहरूलाई पनि उहाँहरूले त्यो किसिमले चाहिँ तयार गरिदिनु भएको छ अथवा भनौँ त्यो किसिमले चाहिँ आफ्नो आफूमा आस्था राख्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूले त्यो किसिमको स्कुलिङ पनि दिनुभएको छ होला। र यहाँ त्यो चेतना विद्यार्थीहरूमा चाहिँ होइन क्याम्पसको राम्रो लागि हामी सबै एकजुटै हुनुपर्छ भनेर अहिलेसम्म एकाध केही सानातिना घटनाहरू त अब विद्यार्थीको तातै हुन्छ, त्यस्ता भयो होला नि, तर क्याम्पसै बन्द गर्ने, हडताल गर्ने त्यस्तो अवस्थामा चाहिँ हामी पुगेका छैनौँ। र अब विद्यार्थीहरूलाई चाहिँ उनीहरूको जुन मुख्य काम हो त्यो मुख्य काम शिक्षामै बढी फोकस गर्नलाई हामीले उनीहरूलाई अझ बढी इन्गेज गराउन सक्यौँ, उनीहरूलाई आउटरिच प्रोग्रामहरूमा चाहिँ इन्गेज गराउन सक्यौँ अथवा उनीहरूलाई त्यस्ता उनीहरूको वृद्धि विकासका केही कार्यक्रमहरूमा लगाउन सक्यौँ भने उनीहरूको जति फ्री टाइम हुन्छ त्यो फ्री टाइमले गर्दाखेरि नै सायद त्यो किसिमका खाली दिमाग शैतानका घर भने जस्तै उनीहरूलाई यदि त्यसरी समय चाहिँ म्यानेज गर्नु, त्यो म्यानेज गरेर हामीले अलिकति उनीहरूलाई चाहिँ आउटरिच प्रोग्राममा प्रयोग गर्न सक्यौँ भने सायद सबैतिर विद्यार्थी यसरी कुटाकुट गर्ने समस्या चाहिँ समाधान हुन्छ जस्तो लाग्छ मलाई। र सायद अब समाधान पनि अनि अर्को के भन्दाखेरि विशुद्ध राजनीतिक मागहरूमा चाहिँ क्याम्पस बन्द गर्न चाहिँ विद्यार्थीहरूले पनि हुँदैन। त्यसमा चाहिँ अब उहाँहरूले पनि सचेत हुनुपर्छ, कसैको लागि युज हुनु भएन। र मुख्य काम पढ्ने पढाउने हो, शिक्षकहरूले पनि राम्रोसँग पढाउनु पऱ्यो, विद्यार्थीहरूले पनि राम्रोसँग पढ्यौँ भने अथवा पढायौँ भने त्यो किसिमको समस्याहरू चाहिँ बिस्तारै कम हुँदै जान्छ जस्तो लाग्छ सर मलाई। हजुरलाई चाहिँ के लाग्छ त्यसमा, कसरी चाहिँ कम गर्न सकिएला?
स्वाभाविक हो, तपाईँले भनेको विशेष स्वाभाविक हो। एउटा त चेतनाको स्तरले पनि काम गर्छ। हिजो भर्खरै बहुदल आएको परिस्थितिमा अथवा 62-63 आन्दोलन पछाडि नयाँ राजनीतिक परिवेश भएको अवस्थामा विद्यार्थीहरूलाई राजनीतिक भने आफ्नो सङ्गठन जे छ त्यो नै समग्र रूपमा चाहिँ सबैभन्दा ठुलो चिज हो भन्ने जस्तो लाग्थ्यो। त्यसले गर्दा चाहिँ राजनीतिले देशलाई अलिकति मार्गदर्शन गर्नुपर्ने, समग्र देशको चाहिँ हितको लागि काम गर्नुपर्ने भन्दा पनि दलगत स्वार्थ, व्यक्तिगत स्वार्थमा चाहिँ विद्यार्थीहरू पनि को राजनीति पनि प्रयोग भएको परिस्थिति थियो। तर अहिले परिस्थिति धेरै नै परिवर्तन भएको चाहिँ मैले पाउँछु, किनभने विद्यार्थीहरूले पनि धेरै कुराहरू बुझिसकेका छन्। अब अहिले अन्तर्राष्ट्रिय स्तरमा भएका प्र्याक्टिसहरूको सन्दर्भमा पनि के हुन्छ, विद्यार्थीको भूमिका के हो, विश्वविद्यालयहरूमा के हुन्छ, के गरिन पाउँछ, के गर्न पाउँदैन, अन्यत्र चाहिँ के भइराखेको छ भन्ने विषयमा पनि विभिन्न माध्यमहरूबाट विद्यार्थीहरूले चाहिँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ औपचारिक अनौपचारिक रूपमा त्यस्ता खालका अनुभवहरू पनि ज्ञानहरू पनि सिकेको पाएको कारणले अहिले विशुद्ध दलको राजनीतिको लागि, साङ्गठनिक स्वार्थको लागि मात्रै विद्यार्थीहरू प्रयोग चाहिँ अहिले हुँदैनन् भन्ने मलाई लाग्छ। त्यो एउटा चेतनाको कारण हो, त्यो स्वाभाविक रूपमा राम्रो कुरा पनि हो। र अघि भने जस्तै अब यो यस क्षेत्रको यस क्याम्पसको परिस्थितिमा मलाई खुसी पनि लाग्छ। कान्छो क्याम्पस भएर पनि, यहाँको उमेरले कान्छो भएर पनि यहाँका गतिविधिहरू चाहिँ वास्तवमा सराहनीय छन्। विद्यार्थीहरू पनि त्यही लेभलको चाहिँ मैले अनुशासित र लगनशील पनि पाएको छु। मैले हिजो पनि अलिकति उद्धृत गरेको थिएँ। इभन क्याम्पसमा भएको अब यहाँका संरचनाहरूको जगेर्ना गर्नेदेखि लिएर गएर यहाँ रहेका चाहिँ सुविधाहरूको प्रयोग गर्नेदेखि लिएर गएर यहाँ चाहिँ अरू सरसफाइका कुराहरू, इभन चाहिँ खेलकुद मैदानको चाहिँ संरक्षण विकासका कामहरूमा पनि विद्यार्थीहरूको तदारुकता मैले देखेँ। त्यो असाध्यै सराहनीय र खुसी लाग्ने विषय छ। र तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो यहाँको स्थानीय निकाय, हुन त विश्वविद्यालय राज्यको एउटा अङ्ग हो, त्यस अन्तर्गतको अध्ययन संस्थान पनि राज्यको नै अङ्ग हो, राज्यले नै खोलेको चाहिँ यो क्याम्पस हो। समग्र रूपमा आर्थिक दायित्वहरू राज्यले बेहोर्नु पर्ने हो, तर हाम्रो देशमा त्यस्तो परिस्थिति अहिलेसम्म हुन सकेको छैन। आङ्गिक क्याम्पस नै भए पनि अथवा अध्ययन संस्थान विश्वविद्यालयको नेपाल सरकारको चाहिँ खर्चमा चल्ने अध्ययन संस्थान भए पनि हामीले कैयौँ खर्च चाहिँ हाम्रो आफ्नो आन्तरिक स्रोतबाट चाहिँ सञ्चालन गर्न परिराखेको अवस्था छ। राज्यको मात्रै भर परेर त केही हुनेवाला छैन। त्यस कारणले यस क्याम्पस पनि पक्कै पनि अब राज्यको मात्रै अथवा विश्वविद्यालयको मात्रै कसैको भर परिराखेको छ भन्ने मलाई लाग्दैन। र यसमा चाहिँ अब यहाँको स्थानीय निकायले यसको स्थापना गर्दा र अहिले यसलाई व्यवस्थापन सञ्चालन गर्दाखेरि यहाँको राजनीतिक दल, यहाँको स्थानीय निकायले गरेको चाहिँ साथ सहयोग चाहिँ वास्तवमा सराहनीय छ। अब त्यो चाहिँ उहाँहरूसँगको सहकार्य गरिराख्न पाऊँ, त्यो चाहिँ चलिराखोस्, त्यस्तै सहयोग आइराखोस् भन्ने कुरा म अपेक्षा पनि गर्न चाहन्छु। र यहाँ मैले राजनीतिक खिचातानीका कारणले, दलको स्वार्थको कारणले अध्ययन संस्थानलाई, क्याम्पसलाई असर पर्यो, विद्यार्थीहरूको पठन पाठनमा चाहिँ क्षति भयो भन्ने विषय सुन्न परेको छैन।
जस्तै अब यहाँ संयोगवश हामी एकजना एग्रो इकोलोजिस्ट, अर्को चाहिँ एग्रो इकोनोमिस्ट हुनुहुँदो रहेछ। मैले चाहिँ जुन चिज चाहिँ एग्रो इकोलोजिकल छ त्यो एग्रो इकोनोमिक अथवा इकोनोमिक पनि हुन्छ भनेर चाहिँ त्यो सिद्धान्त राख्छु क्या। किनभने हामीले जस्तै अब विभिन्न रिभोल्युसनहरू भए होइन, विभिन्न ग्रिन रिभोल्युसन भयो, त्यसपछि त्यसमा चाहिँ अलिकति केमिकल्सको चाहिँ ह्याभक प्रयोगले गर्दाखेरि विभिन्न समस्याहरू पनि आए र त्यसलाई त्यो समस्याहरूलाई चाहिँ रेचल कार्सन भन्ने एकजनाले चाहिँ साइलेन्ट स्प्रिङ भनेर किताब दिनुभयो, जसले चाहिँ विषयादिले हामीलाई कस्तो असर पार्छ भन्ने कुराहरू थाहा भयो। त्यस पछाडि बिस्तारै एग्रो इकोलोजी चाहिँ साइन्स होइन, मुभमेन्ट र प्र्याक्टिस तिनवटाको चरणमा चाहिँ विकास हुँदै आएको छ र अहिले प्र्याक्टिसको चरणमा चाहिँ छ। र अहिले हाम्रो नेपालीले त त्यस्ता एक्सटर्नालिटिजहरू त धेरै भोगेको छैन, तर पनि हाम्रो जुन पारम्परिक खेतीहरू छ त्यो पारम्परिक खेती चाहिँ धेरै हदसम्म एग्रो इकोलोजिकल पनि थियो। अझै पनि हाम्रा स्मल होल्डर फार्मरहरू हुनुहुन्छ जुन चाहिँ अब उहाँहरूले सबै त्यस्ता इनपुटहरू प्रयोग गर्न नसक्नुहोला। त्यसमा चाहिँ एग्रो इकोलोजिकल पोइन्ट अफ भ्यूबाट चाहिँ जुन हामीले भनौँ न सस्टेनेबिलिटीका कुराहरू कुनै पनि उत्पादन गर्छौँ भने दिगोपनालाई चाहिँ लिएर गयौँ भने त्यसले पक्कै पनि लङ रनमा हाम्रो इकोनोमीलाई पनि सायद राम्रो गर्छ होला। किनभने हामीले क्षणिक फाइदा मात्र हेर्ने होइन, हामीले दिगो रूपमा चाहिँ हामीलाई फाइदा हुने कुराहरू हेर्नुपर्छ। र नेपालले पनि अब विभिन्न कुराहरूलाई त्यस्ता एग्रो इकोलोजीलाई पनि समाहित गर्दै गइरहेछ। तर विडम्बना भन्नु पऱ्यो एउटा चाहिँ के छ भन्दाखेरि अब हाम्रो एग्रो इकोलोजी पढाएको हाम्रो दशकौँ भइसक्यो, तर अब त्यो कुरा चाहिँ अब नेपाल सरकारले बुझ्न सकेको छैन कि जस्तो लाग्यो। जस्तै अब हामीले उत्पादन गरिरहेको छौँ, कृषि र वन विश्वविद्यालयले पनि उत्पादन गरिरहेको छ, तर अब अहिलेसम्म पनि एग्रो इकोलोजीको चाहिँ दरबन्दी न विभागमा छ न चाहिँ नाकमा छ। सायद अब त बेला भइसक्यो जस्तो लाग्छ, किनभने अब त्यो कुराहरू इस्युजहरू आइरहेका छन्, विभिन्न त्यस्ता इस्युजहरू आइराख्दाखेरि र अब अहिले सायद अब माटो सुहाउँदो पनि एग्रो इकोलोजी नै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो हुँदाखेरि त्यो सम्बन्धी रिसर्च र डेभलपमेन्ट र विस्तार गर्नलाई त एग्रो इकोलोजी पढेका मान्छेहरूलाई पनि त्यतातिर समाहित गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यो नेपाल सरकारको दायित्वभित्र पर्छ। अब हामीले लबिङ पनि गरिरहेछौँ, तर हाम्रो मात्र लबिङले चाहिँ पुगेको छ जस्तो लाग्दैन। र त्यसमा चाहिँ अब यो हायर एजुकेसन गर्ने हाम्रो त्रिभुवन विश्वविद्यालय, एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी दुइटैले चाहिँ अब हाम्रो आवश्यकता के हो, हामीले चाहिँ यो उत्पादन गर्छौँ भनेर लबिङ पनि गरेर हाम्रो रिसर्च र डेभलपमेन्ट र विस्तार एक्सटेन्सनमा चाहिँ एग्रो इकोलोजीलाई पनि समाहित गर्ने बेला भइसक्यो जस्तो लाग्छ।
यस्तो छ, अब देशमा म्यान पावर खपत गर्ने निकायहरूको आवश्यकता के छ अनि जनशक्ति उत्पादन गर्ने निकायहरूले के गरिरहेछ भन्ने विषयमा अहिले अलिअलि तादात्म्यता नभएको अवस्था अहिलेसम्म पनि विद्यमान नै छ। अघि सुबोध सरले भने जस्तो नेपालको सरकारी तहमा खास गरी चाहिँ जनशक्ति कृषिका चाहिँ विज्ञहरू जनशक्तिहरू खपत गर्ने निकाय भनेको खास गरी चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अनि कृषि विभाग र विभिन्न सरकारी गैर सरकारी निकायहरू छन्। अब यी निकायहरूमा अहिले पनि केही विषयका जनशक्तिहरू जो हामीले उत्पादन गरिराखेका छौँ, उहाँहरूले त्यस्ता विज्ञहरूलाई चाहिँ खपत नगरिराखेको परिस्थिति अहिले पनि छ। त्यो पनि अघि भने जस्तै हाम्रो एक आपसमा समन्वय नभएको कारणले नै हो। अब म्यान पावर खपत गर्ने निकाय र हाम्रो बिचमा चाहिँ हामी चाहिँ पढाउने विश्वविद्यालय अध्ययन संस्थानहरू चाहिँ हामीले उत्पादन गरिदिएको जनशक्ति खपत गर्ने गरी तिमीहरूले दरबन्दी सिर्जना गर, त्यस्तो खालको जनशक्ति माग गर भने जस्तो अब चाहिँ जनशक्ति खपत गर्ने निकायहरूले चाहिँ हाम्रो आवश्यकता अनुसारको चाहिँ तिमीहरूले चाहिँ उत्पादन गर्नुपर्छ भने जस्तो वास्तवमा यो पछिल्लो लाइन चाहिँ ठिक छ, तर समन्वयको अभावले काहीँ काहीँ केही विषयहरूमा त्यस्तो परिस्थिति अहिले पनि भइरहेको अवस्था छ। र अहिले फेरि के पनि भयो भने अहिले यो कृषिका चाहिँ क्याम्पसहरू धेरै र जनशक्तिहरू धेरै उत्पादन भएको कारणले हिजो हामीले चाहिँ 58-60 सालतिर पढ्दाखेरिको अवस्था जस्तो अहिले छैन। त्यति बेला जागिर चाहिँ हाम्रो ढोकासम्म आउँथ्यो भने अहिले जागिरको ढोकासम्म अब चाहिँ हाम्रा कृषिका विज्ञहरू धाइराख्न परेको, त्यही पनि आफ्नो क्षमता अनुसारको सेवा सुविधा अथवा चाहिँ तलब नपाइकन पनि काम गर्न परेको अवस्था छ। अब यसमा चाहिँ सबै व्यक्तिहरूको आफ्नै खालको एउटै खालको सोच हुन्छ भन्ने जस्तो नै मलाई लाग्दैन। जस्तै मेरै प्रसङ्ग गर्ने हो भने म चाहिँ 60 सालमा नेपाल कृषि अनुसन्धान परिषदमा चाहिँ प्राविधिक अधिकृतको रूपमा चाहिँ त्यहाँ प्रवेश गरेको मान्छे। मैले चाहिँ 4-5 महिना 3-4 महिनाको मात्रै त्यहाँको जागिरको अनुभव लिएर मैले त्यो संस्था छोडेर म विश्वविद्यालयमा आएँ। त्यस्तै कोही साथीहरू हुनुहुन्छ विश्वविद्यालयको जागिर छोडेर अनुसन्धान परिषदमा, कोही हुनुहोला चाहिँ विभागको जागिर छोडेर अनुसन्धान परिषदमा अथवा जे विश्वविद्यालयमा अध्ययन संस्थानमा, किनभने आफ्नो आफ्नो रोजाइको विषयहरू हुन्छ। कसैलाई अनुसन्धानमा धेरै चाख हुन्छ, कसैलाई शिक्षणमा धेरै चाख हुन्छ, कसैलाई विकासमा चाहिँ कृषिको समग्र विकासमा विभागतिर चाहिँ बढी आकर्षण हुन्छ। त्यसले गर्दा पनि यो सन्तुलन मिलिराखेको छ भन्ने लाग्छ। त्यो आफ्नो आफ्नो सोचको विषय पनि हो। र अघि अब हामी दुईवटा विषयको कुरा गर्दाखेरि अब कृषि अर्थशास्त्र अथवा चाहिँ हाम्रो इकोलोजीको कुरा गर्दाखेरि अब जहाँ इकोलोजिकल पर्फर्मेन्स राम्रो हुन्छ, अब तत्कालको अवस्था प्रतिफल चाहिँ कम देखियो भने पनि दीर्घकालको लागि इकोनोमिक पर्फर्मेन्स पनि त्यहीँ नै राम्रो हुन्छ, त्यो स्वाभाविक कुरा पनि हो। र अहिले समग्र रूपमा हाम्रो देशको चाहिँ अब एक शब्दमा कसैले नेपालको कृषिको विकास किन नभएको भन्यो भने एकै शब्दमा कसैको जवाफ अहिले दिन सक्ने परिस्थिति त छैन नै। म यही क्षेत्रमा अध्यापनको क्षेत्रमा नै काम गरेको 20 वर्ष भयो। मेरा अनुभवले पनि अब एउटा त्यस्तो अचुक कडी केही दिनु पर्यो कसैले सोध्यो भने मसँग पनि त्यस्तो हुँदैन, त्यो स्वाभाविक पनि हो। यसको अर्थ के हो भने नेपालमा बहुआयामिक चाहिँ समस्याहरू छन् कृषि क्षेत्रको विकासको लागि। र म एउटा चाहिँ कृषि अर्थशास्त्रको विद्यार्थी भएको नाताले चाहिँ मलाई के लाग्छ भने हाम्रो चाहिँ कृषिको प्रणाली अहिलेसम्म प्रतिफलमुखी हुन सकेन। कृषिमा जुन मुनाफाको चाहिँ दर छ अरू क्षेत्रहरूको भन्दा मुनाफाको दर कम छ। यसमा चाहिँ अब रिस्क र अनसर्टेनिटीहरू पनि पक्कै पनि जोखिमहरू पनि अरू क्षेत्रहरूमा भन्दा अरू औद्योगिक क्षेत्र अरू सेवाको क्षेत्रहरूभन्दा बढी छ। र राज्यले बनाउने कृषि विकासका रणनीति योजनाहरू पनि अहिले के भएको भने तत्कालका लागि चाहिँ किसानहरूले के थोरै राहत पाउँछन् त्यस्तोतिर चाहिँ अलिक बढी चाहिँ चाहिने भन्दा बढी चाहिँ त्यता उन्मुख भयो कि भन्ने जस्तो पनि मलाई लाग्छ।
किनभने यहाँ विभिन्न राजनीतिक कुराहरू हुन्छन्, के हुन्छन्, त्यसले गर्दा किसानको तत्कालको आवश्यकता पुरा गर्दा गर्दै हाम्रो दीर्घकालको आवश्यकता कहिले पनि पुरा हुन सकेन, हामीले चाहिँ त्यतातिर लाग्न सकेनौँ भन्ने जस्तो मलाई लाग्छ। अब राज्यले अलिकति कृषिलाई मुनाफा बढाउने, खर्च घटाउने, मुनाफा बढाउने र यहाँ उत्पादन भएको चिजलाई विदेशी बजारमा सजिलैसँग लगेर बेच्न सक्ने खालको चाहिँ कामहरू राज्यले गर्नुपर्छ भन्ने लाग्छ। र हामी कहाँ चाहिँ धेरै थरीका चाहिँ किसानहरू हुनुहुन्छ। अब कोही अब निर्वाहमुखी खेती गर्ने पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ आवश्यकता मागलाई पनि हामीले चाहिँ अनदेखा गर्नु मिल्दैन। कोही ठुलो चाहिँ परिमाणमा उत्पादन गर्ने व्यावसायिक किसानहरू हुनुहुन्छ, उहाँ चाहिँ खास गरी देशको चाहिँ कृषिको विकासको लागि उत्पादनमा चाहिँ टेवा पुर्याउने उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अनदेखा गर्न मिल्दैन। यी समग्रलाई चाहिँ हामीले कृषि भनेर एउटै मात्रै बास्केटमा राखेर हेर्दाखेरि चाहिँ समग्र पक्षको आवश्यकता अनुसारको चाहिँ राज्यले सेवा सुविधा चाहिँ दिन नसकेको हो कि भन्ने लाग्छ। अहिले कृषिमा राज्यले गर्ने सबैभन्दा ठुलो चाहिँ सेवा भनेको के हो, काम के हो भन्यो भने खालि अनुदानसँग गएर जोड्छ। अब अनुदानका विश्वव्यापी रूपमा चाहिँ यसका चाहिँ असरहरू हेर्ने भने काहीँ सकारात्मक पनि छन्, काहीँ नकारात्मक पनि छन्। मैले अघि नै भने तत्कालको लागि अनुदान साना मझौला चाहिँ आय शक्ति कम भएका किसानहरूलाई त्यो जरुरी छ, तर दीर्घकालको लागि त्यो मात्रै कृषि विकासको चाहिँ रणनीति हुन सक्दैन। कृषिलाई चाहिँ खर्च घटाउने, उत्पादकत्व बढाउने र चाहिँ निर्यातमुखी कृषिमा चाहिँ राज्यले चाहिँ जोड दिन सक्यो भने, त्यही खालका नीति नियमहरू बनाइदिने, सहजीकरण गरिदिनेतर्फ चाहिँ राज्यले जोड दिन सक्यो भने अब कृषिमा चाहिँ आकर्षण पनि बढ्छ, कृषिको प्रतिफल पनि बढ्छ। अब किसानहरूलाई कृषि आफ्नो पेसामा टिकाइराख्ने मूल कुरो भनेकै मुनाफा हो। जहाँ मुनाफा हुँदैन त्यसमा चाहिँ चाहना इच्छाले मात्रै कोही मान्छे त्यहाँ टिकिरहँदैन, एक दुई वर्ष केही गर्ला, त्यस कारणले त्यसले चाहिँ दीर्घकालको लागि चाहिँ कृषिको विकासमा टेवा पुर्याउँदैन। त्यस कारणले राज्यले त्यता पनि चाहिँ अलिकति पहल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र हाम्रा अनुसन्धानका विषयहरूमा पनि धेरै समस्याहरू छन्। हाम्रा अनुसन्धानहरू टुक्रे हुन्छन्, कसले कहाँ के अनुसन्धान गरिराखेको छ, त्यसले चाहिँ कहाँको समस्या कसरी समाधान गर्न सक्छ भन्ने विषयमा पनि हामी अनभिज्ञ छौँ। अनुसन्धान भएका छन्, प्रतिवेदनहरू बनेका छन्, दराजमा थन्किएका छन्। कतिपय अनुसन्धानका चाहिँ प्रतिफलहरू चाहिँ किसानको समस्या समाधानको लागि चाहिँ टेवा पुर्याउने औजारको रूपमा पनि प्रयोग हुन सक्थे, तर त्यो चाहिँ समन्वय हुन सकेको छैन। अनुसन्धानका प्रतिफलहरू किसानहरूसँग पुग्न सकेको छैन। त्यसलाई पनि किसानहरूसँग पुर्याउनेतर्फ पनि राज्यले ध्यान दिनुपर्छ भन्ने लाग्छ। र विश्वविद्यालयहरूले पनि जनशक्ति उत्पादन गर्दा चाहिँ आवश्यकता अनुसारको, बजारले माग गरे अनुसारको जनशक्ति उत्पादन गर्नेतर्फ चाहिँ आफ्ना करिकुलमहरूलाई परिमार्जन गर्नेतर्फ पनि लाग्नुपर्छ। र अनुसन्धान गर्दाखेरि पनि किसानहरूको समस्यालाई मध्यनजर गरेर, पहिचान गरेर तत्काल ती समस्याहरू समाधान गर्ने अनुसन्धानमा चाहिँ विश्वविद्यालयले, राज्यले लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब भन्ने कुराहरू त धेरै छन्, छोटो उसमा त भन्नु नसकिला, तर अब हामीले गर्दाखेरि कर्म गर्दै जानु पऱ्यो। जसले आफ्नो जे जे ड्युटीहरू छ त्यो गर्दै जाऊँ र त्यो कर्ममा अगाडि बढ्दै जाँदाखेरि पक्कै पनि आफ्नो कर्म अनुसारको फल पक्कै पनि पाइन्छ। अलिकति सकारात्मक सोचका साथ अगाडि बढौँ र सबैले देशको विकास गरौँ भन्न चाहन्छु।
तपाईँले अब अध्ययन संस्थानहरूले, क्याम्पसहरूले कृषि क्षेत्रमा आफूले अध्यापन अथवा अनुसन्धानका विषयहरूमा के कस्ता गतिविधिहरू गरिराखेका छन्, त्यसलाई चाहिँ किसानहरूसम्म पुर्याउनको लागि जुन खालको चाहिँ प्रयत्न तपाईँले गरिराख्नु भएको छ, अब त्यसको लागि तपाईँको त्यो कदमको चाहिँ म सराहना पनि गर्छु। र यस्तै अब केही सरकारी पहलमा केही निकायहरूले यस्ता खालका चाहिँ विभिन्न माध्यमहरूबाट अनुसन्धानका अथवा विश्वविद्यालयका गतिविधिहरू, अध्ययन संस्थानका गतिविधिहरू किसानहरूसँग पुर्याउन पहल केही नगरेका त होइनन्, तर त्यो पर्याप्त थिएन। त्यस्तोमा तपाईँहरू व्यक्तिगत रूपमा अथवा सामान्य साना संस्थाहरूको रूपमा जुन पहलहरू चाहिँ गरिराख्नु भएको छ, चाहिँ अध्ययन अनुसन्धानका प्रतिफलहरू, गतिविधिहरू चाहिँ किसानहरू समक्ष पुर्याउने र उनीहरूको समाधान, समस्याको समाधान गर्नेतर्फ जुन पहल गर्नुभएको छ, त्यो सराहनीय छ। त्यसलाई चाहिँ तपाईँले लगातार रूपमा गरिरहनको लागि म शुभेच्छा पनि अनुरोध पनि गर्न चाहन्छु।
दर्शकवृन्द, हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सुझाव सल्लाह भएपछि हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद।